उहाँले 5 मिनटको देखाउनुहुन्छ, याद गर्नुहोस् है त। त्यसपछि हामीले त्यसलाई मान्यता दिँदैन, जम्मा चाहिँ 15 मिनट त्यसरी उहाँले देखाउनुहुन्छ। 5 मिनट बाँकी, त्यसलाई ठिक टाइममा चाहिँ त्यो सिद्ध्याउनुपर्छ। अब यसमा चाहिँ निर्णायकको
हामीलाई सफल पुर्याउनु भयो। मलाई लाग्छ यो प्रयास र यो एउटा हाम्रो अभियान निरन्तर रूपमा अघि बढिरहनेछ।
अब यो बजाउने कमी त अब भनौँ हाम्रो परम्परामा अब धेरै जसो मान्छे युवकहरूले नगर्ने सबभन्दा ठुलो कुरो। अब गर्दै हुन्थ्यो भन्ने मेरो आग्रह। अब चाहिँ मेरा साथीहरू अब नयाँ युवकले अब यो नगर्ने, हाम्रो यस्तो पुर्खौली यस्तो भनेर चाहिँ भन्ने कुरा चाहिँ गरिरहेछन्, तर त्यो चाहिँ नहोस्। अझै पनि युवकहरूले पनि गर्दा पनि यो स्थानलाई नछोडोस् भन्ने मेरो योजना चाहिँ हो। अब ठिक छ, मैले जस्तै गरेर म पुरानो मान्छे पनि भन्दा नि पुरानै वर्गदेखि म हिँडेको परम्परादेखि अब मैले त अहिलेसम्म पनि मैले यो गइसकेको चाहिँ बाजालाई अहिले अगाडि जोडिसकेको छु।
धरोहरहरू दिनदिनै हाम्रो त्यसको चाहिँ विलुप्त हुने अवस्थामा रहिरहेको अवस्था थियो र अहिले आवश्यकता के थियो भने यो जगेर्नाको निमित्त को अगाडि सर्ने, कसले प्रयास गर्ने, कसले प्रयत्न गर्ने, सबैले सबैतिर औँला देखाएर मात्रै हुन्न, कोही न कोही यसको जगेर्नाको निमित्त अगाडि आउनुपर्छ, कोही न कोहीले प्रयास थालनी गर्नुपर्छ। यो प्रयास थालनी गर्यो भने थुप्रै सहयोगी हातहरू पनि हुन सक्छन् र यसले त्यो कला संस्कृतिलाई जगेर्ना गर्नेहरूलाई अलिकति प्रोत्साहन हुन सक्छ भन्ने मान्यतामा आधारित भएर हामीले पहिलो पटक तानसेन नगरपालिकाले पाल्पा जिल्लामा नौमती बाजाको एउटा प्रतियोगितात्मक हिसाबले अगाडि बढाउने, यो नौमती बाजाको प्रतियोगिता मात्रै होइन, हामीले यसबाट प्रथम, द्वितीय र तृतीय भएकाहरूलाई हाम्रो राष्ट्रिय शानको रूपमा रहेको राष्ट्रिय एउटा स्वाभिमानलाई जोगाएर यसको विजय उत्सवको रूपमा मनाउँदै आइरहेको भगवती जात्रामा समेत संलग्न गराउने जुन एउटा सोच राखेका थियौँ र हामीले यसलाई अगाडि बढाउनुको निमित्त निर्णय गर्यौँ।